मेरो त ब्रेकअप भयो।
ओके, बुढी पीडित। ल।
बाख्रा चराउने उमेरमा बोका चरायो भने त्यस्तै हो बहिनी।
तेरी कान्छीको रिप्लाई चाहिँ कडा यार, एकदम बबाल रिप्लाई। ल
के भएछ?
बाँदरको ल नानी पनि
बाँदरको चाक पासेछ। यस्तै हुन्छ।
तेरी कडा रहेछ नि त नानी, सही हो। ल ल, बुढाबुढीको के चटक यो फेरि? अँ 3 ओके। ल के हो यो? होइन, बुढाबुढीले लास्टै हँसाउँछ यार यिनीहरू चाहिँ।
सिँदुर हालेको छ, बिहे गरी चाहिँ काली बुढीले भन्लान् कन्याकुमारी हो काली बुढी त।
ल
ल हेर्नुहोस् है, ल ल, हामी त टिकटक बनाउनको लागि त जे पनि गर्छौँ, भिडियो खेल्नको लागि त जे नि गर्छौँ, फेरि बिहे गरी चाहिँ भन्नु होला, सोच्नु होला तपाईँहरूले।
अँ कन्याकुमारी
गाइजहरू हेर्नुहोस्, यो काली बुढीले बिहा गरेको छैन, कन्याकुमारी। ल।
तेरि कन्याकुमारी हो म्याटिङ, सही छ सही छ।
खुब छिटो आउनु भएछ त।
कोटेश्वरमा ट्राफिकले समातेर 1000 रुपियाँको चिट काटिदियो।
ल
लाइसेन्स थिएन?
लाइसेन्स?
अँ।
लाइसेन्स त थियो, फोटो राम्रो थिएन, त्यही भएर देखाएन।
ल, बुद्धि छोरी मान्छेको बुद्धि चाकमा हुन्छ त हो म्याटङ।
अरे।
पो सानो छ नि, मेरो मन कत्रो ठुलो छ।
ल
तिम्रो मन पो ठुलो छ, तिम्रो मनभन्दा ठुलो त मेरो तलैको दुलो छ।
के हो यो? होइन यार, केटोले कडा दियो त ए केटीले।
हिमाल चुली पल्लोपट्टि गाना गाउने गाइने, हिमाल चुली पल्लोपट्टि नि गाना गाउने गाइने, गाना गाउने गाइनेलाई त दुईटा स्वास्नी चाहिने।
ओके कडा बाजे कडा रहेछ नि यार।
गाइनेलाई हो नि अघिको भएन।
ए बाजे कडा रहेछ नि यार, कडा। बाजेहरूसँग कुरा गर्न सकिन्न।
जसरी तेरो बिहेको दिन सारा दुनियाँले तँलाई फुलमालाले स्वागत गर्छ, त्यो दिन त्यसरी नै सारा दुनियाँले मलाई मेरो लास चितामाथि हुँदा फेरि फुलमाला र अबिरले स्वागत गरेको हुन्छ।
ओके
माया।
बा कन्डो टचिङ सायरी हानेर गयो बुच्चेले फेरि।
हेलो मिस, अबि
ल
गाला चड्काइदिन्छ न आफ्नो बुढीलाई मिस।
ल मेरो बुढी पो हो।
के हो यो? ल
के बिला हान्नु?
आमामामा कति राम्रो देखायो तिमीलाई।
ल बुढीलाई तारिफ।
यस्तो मेकअप गर्दा मैले कहाँ कान्छी हेर्थेँ त नि भने।
ल
कहाँबाट आयो यस्तो रोशना?
अहिले मान्छेले सुन्नु जे पाइँदैन।
यस्तो दिमाग नै आउँछ तिमीलाई भने के?
बिल्ला हाने आज मेरो।
आमामामा यतिको राम्री भए त ल भन त, मैले अरू हेर्छु त।
अँ अँ त्यही त
तपाईँले के मलाई आज मात्र राम्रो देखाए?
ल गाइस, यो चाहिँ मेरै बुढी है।
बा तारिफ हाने केटोले।
अरू कान्छी ल्याउने कि नल्याउने?
अँ नल्याउनु
बिल्ला नहान्ने, एउटा फोटो खिचिदिनु भने त आफै आफै नगर्ने छिटो।
होइन, म त यसो फरक त को हो यसो जिस्काउँ भनेको त मेरै बुढी पो। कति राम्री त। आमामामा
तपाईँले मलाई आजसम्म तपाईँले राम्रो देखाएको थिएन।
जहिले त्यही त्यो ए कुर्ता लाएर त्यो गाउँलाई के गरेर त रहेछ तिमीले? आमामामा
सधैँभरि के राम्रो यस्तै साइड लाएर हिँड्ने, एउटा फोटो खिचिदिनु राम्रो। अनि अर्को भए 10 12 खिचिसक्नु।
एउटा रे अहिले पख न, अर्कोसँग त दुईजनै फोटो खिच्ने, कहाँ एउटा खिच्नु? मान्छेले
आज चाहिँ मसँग
अँ
अनम्यारिड भनिहाल्छ नि त्यसो भने त।
फोटो खिच्नु। ओ अहिले चाहिँ म राम्रो लाग्न थाल्यो।
अँ
छिटो खिच्नु भने एउटा खिच्नु कि
पुरै हासा टल्काएर या मैले त नचिने। ल खार लाग्यो के पुरै ढल्न खोज्छौ त?
तपाईँले के बिल्ला हान्यो है आज मेरो? नाच्नु छिटो खिच्नु फोटो के? कान्छी ल्याउनु न कान्छी अब।
कहाँ कसले भन्छ कान्छी?
ओके हो कान्छी।
कान्छी ल्याउनु त्यस्तो हुन्छ? कान्छी ल्याउनु भन्नुहुन्छ जे पनि। आज राम्रो बुढी हुँदा हुँदै कान्छी ल्याउँछन् को हो त्यस्तो?
ल
है बुढी
माया माया मेसेन्जरमा माया बिर्सेको छु मैले।
को त्यस्तो केटो
छिटो फोटो खिच्न।
त्यस्तोमा म अहिले ब्लक गरिदिन्छु नि।
आज के त लाग्यो हो?
लाग्यो ओके
के खाएर मैले लाग्नुलाई भन त?
झ्यापमा तपाईँ होसै भने त म राम्ररी।
कस्तो होसको कुरा, म बिहोस भएर म उठ्नै सक्दिनँ थिएँ नि भने के।
ए खिच्नु नि, झिलिमिली खिच्नु छिटो एउटा। छिटो खिच्नु न एउटा फोटो
आम्मा बा
हो हेर,
खिच्नु न,
ल ल ल ल बस ल, म फोटो खिचिदिन्छु।
फोटो खिच्नु दामी। ल
बा
ल ल ल है त।
यस्तो खिची खिची गर्ने होइन, राम्रो खिच्नु।
ल
ऊ त्यो पर्दा मुख लुगाउ त, अनुहार चाहिँ लुगाउनु
ए के जहिले
पर्दामा मुख लुगा
त्यहाँनिर भने के, अनुहार चाहिँ त्यहाँ लुगाउ न,
बिल्ला नहाल्नु न। नै म राम्रो
अनुहार लुकेर
त्यहाँ अनुहार लुगाउ न, म कन्टेन्ट निकाल्छु कि यस्तो सही पाराको। मुख लुगाउ न, मुख लुगाउ न।
बा केटोले
ओहो अझै पुरै के झ्याप्पै पुरै मुखै लुगाउ न।
नखिच्ने भाइ, नखिच्ने
यो झाडीमा मुख यसरी खिच, यसरी निकाल। कस्तो मान्छे रोशना, यहाँ आऊ त, यहाँ तिमी आऊ, तिमी आऊ,
केटो कडा कडा कन्टेन्ट क्रिएटर रहेछ फेरि।
खिच्ने नखिच्ने जहिले न्याङ न्याङ गर्नु तारो
खिच्छु यहाँ आऊ, ल यहाँ आऊ, यहाँ आऊ, यता आऊ, ल ल खिच्छु। मैले भनेको उयो झाडीमा मुख लुगाउ है, हेर नयाँ कन्टेन्ट छन्।
हेर्नुहोस् न, जहिले तपाईँले भर्खर मलाई राम्री भनेको किन
म फोटोग्राफर हो के रोशना, यो झाडीमा मुख लुगाउ है, झाडीमा मुख लुगाउ अनि त्यहाँबाट स्वाट यता हेर, म अनि स्लोमोमा स्वाट खिच्छु के।
केटोले दियो
ल झाडीमा मुख लुगाउ, अझै अझै भित्रै।
बा
भित्र जान्छ लाते मर्दो।
ल ल केही हुँदैन।
ए
यो कस्तो राम्रो खालको झाडी छ।
टोले आज।
ल हो, यो झाडीमा मुख लुको, झ्याप्पै मुख होइन के भित्रै छिराउ न टाउकै।
ल
के ल तपाईँ छिराउनु त, म हिँड्छु यहाँ, तपाईँ छिराउनु। मलाई त्यस्तो पोस्टको
अब कुरा आयो।
यस्तो नयाँ कन्टेन्ट झन् यति राम्रो छ यो।
नोकरी दिनु न के, जस्तो मलाई नर्मलको दिनु न के।
छिटो गर त ल।
टोले
बाटो हिँड्ने मान्छेले के भन्छ आज नि त्यस्तै
मान्छेले भन्छ नि त भने कि त्यसो त्यो मेकअप गर्ने मान्छेहरूले त्यो सब लजाउँदै बस्छ नि त के।
कभर खेद्दिनँ यार।
ल भागी हेर त।
लु हेर त बिचरा।
त्यो बन्द मोबाइल मलाई।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भएर भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।